नमस्ते।
नमस्ते।
अब यो फागुन 21मा चुनाव हुन्छ या हुँदैन र यो के.पी.ओलीको क्षेत्र, बालेन्द्र शाहले पनि यस ठाउँबाट उम्मेदवारी दिने भन्ने एक खालको सामाजिक सञ्जालमा हल्लाहरू आएका छन् होइन?
हुन्छ या हुँदैन। क्षेत्र। हल्ला आएका छन्।
के छ त यो क्षेत्रको माहौल कस्तो छ? क्षेत्र नम्बर 5 होइन त यो? क्षेत्र नम्बर 5 को माहौल कस्तो छ त?
क्षेत्र नम्बर झापा
तपाईँले के देख्नु भएको छ?
यहाँ त अब चुनाव हुन्छ हुँदैन भन्ने नि अब टुङ्गो छैन होइन। चुनाव केही गरी भइहालेछ भने चाहिँ अब के.पी.ओली पनि पुराना नेता हुन्, प्रधानमन्त्री भइसकेका, दुई तिनपल्ट चारपल्ट भइसकेका। त्यसले गर्दाखेरि उनले अब यो ठाउँमा निकै राम्रो पनि गरेका छन्। बालेन पनि नराम्रो मान्छे चाहिँ होइनन्, सबैले चाहिँ नि अहिले अब भोलिको भविष्य हेरेको मान्छे हो होइन। अब हल्ला मात्रै हो कि वास्तवमा ऊ आउने हो, आयो भने चाहिँ उसलाई पनि भोट चाहिँ आउँछ, नआउने होइन। तर अब कसले जितिहाल्छ भन्ने चाहिँ अहिले भन्ने अवस्था चाहिँ रहँदैन। अब के.पी.ओली पनि कमजोर मान्छे चाहिँ होइनन्, उनले पनि यो क्षेत्रका लागि धेरै गरेका छन्, योगदान छ उनको।
हुन त बालेन शाह उहाँ एउटा राम्रो युवा नेतृत्व हो, हामी सबैले मन पराउँछौँ। तर यसरी कम्पिटिसन हुँदै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि इगोपनले गर्दाखेरि त्यो अस्तित्व पनि गुम्न सक्छ। मेरो कारणमा चाहिँ कोसँग लड्दाखेरि आफ्नो विजय प्राप्त हुन्छ त्यतातिर जाँदा चाहिँ उहाँको राम्रो जस्तो लाग्छ होइन। अब यही ठाउँमा आएर लड्दाखेरि जित्नु ठिकै होला, तर भोलि आएर उहाँले यहाँ आएर काम गर्न सक्ने अवस्था नहुन सक्छ। त्यसैले गर्दाखेरि कम्पिटिसन त्यो 21 गतेको एक त 21 गते होला कि नहोला त्यो भन्न सकिँदैन। यदि भइदियो भने पनि उहाँहरू मिलेर होइन कहाँबाट मिलेर उठ्न सकिन्छ, जित्न सकिन्छ, त्यसरी जाँदा राम्रो।